आज हामी frequently used function in MS एक्सेलको हामीले हिजो डे 3 को क्लासमा म्याथमेटिकल फङ्सन र काउन्टिङ फङ्सनको बारेमा पढेको थियौँ र आज हामी लजिकल फङ्सन र लुकअप फङ्सनको बारेमा पढ्नेछौँ। कसरी लजिकल फङ्सन र लुकअप फङ्सनलाई हामी एक्सेलमा युज गर्छौँ। ओके, त्यसको केही मैले यो पढाइसकेको छु हिजो म्याथमेटिकल र counting function, logical and lookup फङ्सनको बारेमा है। अब लजिकल र लुकअप फङ्सनहरू कसरी युज गर्छौँ हामी, ती फर्मुलाहरू एकदमै युज हुने फङ्सनहरू है यी छन्। अब लजिकल फङ्सन भनेको if, and, or, not, if एररहरू छन् है। यिनीहरू कसरी युज गर्ने भन्ने कुरा आज हामी सिक्नेछौँ। थ्योरीमा त हामीले यसरी गर्छौँ, B2 is greater than 50 अनि पास फेल if use गर्छौँ, return one value if condition is true and another if false. But how actually in practical कसरी गर्ने भन्ने कुरा हामी यसलाई प्र्याक्टिकल नै गरेर देखाउँछौँ। जसरी एन्ड भनेको कस्तो हो भने एन्ड अपरेटर भनेको एन्ड अपरेटरले when all condition are true then output will be true, otherwise false भन्छ यसलाई है। यदि इनपुट सबै ट्रु भयो भने के हुन्छ, आउटपुट पनि ट्रु हुन्छ, अदरवाइज फल्स हुन्छ। अरमा के हुन्छ भने एउटा इनपुट मात्र ट्रु भयो भने आउटपुट के हुन्छ, ट्रु हुन्छ। नट भनेको जस्ट अपोजिट हो है, ट्रु भयो भने फल्स, फल्स भयो भने ट्रु हुन्छ। If error भनेको यो एररको ठाउँमा जिरो राख्नको लागि बनाएको है, यो हो लजिकल फङ्सनहरू। अब लुकअप फङ्सनहरू, लुकअप भनेको कुनै पोजिसनको हामी आइडेन्टिफाई गर्नु पर्यो भने हैन, कुनै प्रोडक्टको नेम प्राइसहरू थाहा पाउनु पर्यो भने हामीलाई यदि त्यसको चाहिँ नि प्रोडक्ट आइडी हामी मात्र थाहा भयो भने पनि त्यो प्राइस अथवा त्यो नेम हामी ती एउटा आइडीबाट थाहा पाउन सक्छौँ है। त्यो तरिकाहरू हामी भी लुकअप भन्ने छ, एउटा भर्टिकली लुकअप भन्ने फङ्सन, अर्को हामीसँग एच लुकअप फङ्सन छ, अर्को इन्डेक्स र अर्को म्याच भन्ने फङ्सन छ है। इन्डेक्स भनेको return value at specified row and column in range हैन, त्यो इन्डेक्सको कुन र कुन कलममा छ त्यो भ्याल्युलाई हामी रिटर्न गर्नुको लागि हामी इन्डेक्स युज गर्छौँ। म्याच भनेको कुनै त्यो जुन भ्याल्यु छ त्यसको पोजिसन कुन हो हैन, कुन रेन्जमा छ, कुन पोजिसनमा छ भन्ने फाइन्ड आउट गर्नुको लागि म्याच हामी यो फङ्सन युज गर्छौँ है। अब यो कसरी गर्छौँ त यो प्र्याक्टिकलमा गरेर हेरौँ है हामी। ल म प्र्याक्टिकल सुरु गर्छु। ल हेर्नु है, यो लजिकल फङ्सनहरू कसरी गर्ने, एन्ड अर हैन। अब यो इफ ग्रेडमा हैन, if suppose हामीसँग रोल नम्बर छ, नेम छ, मार्क्स छ, एटेन्डेन्सी छ र ग्रेड फाइन्ड आउट गर्नुपर्ने है। यो ग्रेड कसरी भने यो त हामीलाई दिया हुन्छ, ग्रेड दिया हुँदैन, we have to be find out the grade. मैले यसलाई हटाएँ है। अब हेर्नुहोस् यो ग्रेड कसरी फाइन्ड आउट गर्ने भने if condition use गरेर, if logical अपरेटरलाई युज गरेर हामी ग्रेड फाइन्ड आउट। एउटा सामान्य अब पहिला हामी पास र फेल निकाल्छौँ नि, ओके पास र फेल निकाल्नु पर्ने त्यो पनि हामी कसरी निकाल्छौँ भने इक्वल, जहिले पनि इक्वल साइन युज गर्नुपर्ने हुन्छ, if use गर्ने अनि if use गरिसकेपछि कन्डिसन युज गर्ने। अब इफमा हामी के युज गर्छौँ भने जुन मार्क्स छ हाम्रो, मार्क्स भनेको कतिमा छ, C2मा छ, हेर्नु है C2मा यहाँ मार्क्स छ नि, यो C2लाई हामी कम्पेरिजन गर्छौँ। यदि C2 is greater than or equal to 60 छ भने हामी यसलाई के भन्नेछौँ, पास है। यदि छैन भने के हुन्छ, फेल। ओके, छ भने पास, छैन भने फेल हुने भयो है। यो सानो एउटा सम आर्गुमेन्टको लागि हामी एउटा पास र फेलको लागि मात्र फाइन्ड आउट गर्नु पर्यो भने यसरी फाइन्ड आउट गर्छु है। मैले इन्टर गरेँ, हेर्नुहोस् त 60 भन्दा माथि छ भने पास, छैन भने फेल भयो त। 93 कति छ, 60 भन्दा माथि छ, पक्कै पनि पास भयो। अब यो 45 के छ, लेस देन छ, फेल हुनुपर्ने हो। 60 पनि के भने पास, 82 पनि पास। अब यो हुन्छ कि हुँदैन है, यसलाई हामीले सबैलाई के गर्नु, ड्र्याग गरौँ, तल गरौँ पासलाई, हेर्नु त फेल, 45 फेल भयो, अरू के भयो पास पास भयो है, पास र फेल। तर we have to be find out the grade, not a pass fail है। जसरी हेरौँ है, चेक गरौँ है। जसरी म यसलाई कति निकाल्छु, 55 दिएँ मैले, पास हुन्छ कि फेल हेरौँ है, फेल भयो, अटोमेटिक चेन्ज भयो हेर्नु।
हैन, जति भ्याल्यु दियो नि त्यो अनुसार के हुन्छ? चेन्ज हुन्छ। अब हेर्नु, अब यो त पास र फेल फाइन्ड आउट गर्ने एउटा मेथड हो, तर हामीले के निकाल्नु पर्ने छ? ग्रेड। अब ग्रेड कसरी निकाल्ने है? इफ कन्डिसनबाट नै हामी के गर्ने निकाल्ने छौँ? ग्रेड निकाल्ने छ है। यसलाई मैले फेरि पास र फेललाई हटाएँ। अब के निकाल्ने छौँ? ग्रेड निकाल्ने छौँ है। ल, अब ग्रेड निकाल्नको लागि पनि हामीले त्यस्तै फर्मुला if condition use गर्छौँ, इक्वल साइन युज गर्छौँ, त्यसपछि if condition use गर्छौँ, त्यसपछि स्मल ब्राकेट ओपन गर्छौँ है। फेरि म त्यही गर्छु, C2 लाई नै जान्छु। C2 is greater than or equal to 6 के अरे 90 छ भने है के हुन्छ? ए ग्रेड हुन्छ भनेर बुझ्ने। के ग्रेड? ए ग्रेड हैन, कमा फेरि if condition use गर्ने, if C2 is greater than or equal to 80 छ भने हामीले के बुझ्ने? We have to be find out B. Okay है, यो कमा पनि गर्ने है। ल, त्यसपछि इफ फेरि कमा गरेर if use गर्ने, if C2 फेरि स्मल ब्राकेट ओपन C2 है is greater than equal to 70 छ भने के हुन्छ? सी हुन्छ है। के हुन्छ? सी हुन्छ। त्यस्तै गरेर if C2 is greater than or equal to 60 छ भने अब हामी यसमा पास र फेल निकाल्छौँ। पास, ओके, एस के हुन्छ? यदि छैन 60 भन्दा मुनि छ भने के निकालिदिन्छौँ? फेल गरिदिन्छ है। ल, चारवटा दिएँ, इन्टर। सरी, के मिस्टेक भयो? If C2 is greater than or equal to 90 A, if C2 is greater than or equal to 8 B, C2 is greater than or equal to 70 C, if C2 is greater than or equal to 60 pass fail. कति गरेँ मैले? 1 2 1 2 3 4, ठिक छ, ठिक छ। के भन्छ त? ओके, समवेयर मिस्टेक भनेर चाहिँ हेरौँ है, म चेक गर्छु यसलाई। इक्वल साइन युज गरेँ, त्यसपछि A if C2 is greater than 8 comma B, ठिक छ, C2 C ठिक छ, हुनुपर्ने के भएछ? ओ सरी, मैले यहाँ C2 लेखेको छैन है, C मात्र लेखेको छु, त्यही भएर मिस्टेक हो। C2, okay, right now is correct. Okay, ल, you can find out. अब ए आयो, 90 भन्दा माथि छ नि यो है, 90 भन्दा माथि हुँदा के आयो? ए आयो। अब 40 भनेको 60 भन्दा मुनि छ, के हुन्छ? फेल भनेर आउँछ। हेर्नु है, म ड्र्याग गरेँ, फेल बी, किनभने अब चेक गरौँ, यसलाई पनि पास गर्ने हो भने 60 भन्दा माथि 60 है, 60 अथवा इक्वल टु भनेको छु नि मैले, पास, अटोमेटिक पास आयो है। सो 60 भन्दा मैले 70 दियो भने के हुन्छ? 75 दिएँ मैले, ओके, सी आयो है। यसरी के गर्न सकिन्छ, हामी ग्रेड पनि यो फर्मुला अनुसार इफ कन्डिसनलाई यसरी युज गर्छौँ। अब एन्ड कन्डिसन, एन्ड अपरेटर कसरी युज गर्ने त? एन्ड अपरेटर युज गर्ने। मैले भनेको थिएँ नि, एन्ड अपरेटर भनेको के हो भने यदि when all inputs are true then output will be true, otherwise false, होइन? दुइटै कन्डिसन सही हुनु पऱ्यो कि। म चाहिँ मुभी हेर्न गइरहेको छु भने मुभी हेर्नको लागि मलाई अब सन्चो हुनु पऱ्यो, इन्ट्रेस्ट हुनु पऱ्यो, होइन? तब के हुने हो, इन्ट्रेस्ट पनि भयो, मुभी पनि चल्नु पऱ्यो टाइममा, अनि दुइटै कन्डिसन म्याच भयो अनि बल्ल मुभी हेर्ने हो। सो त्यस्तो कन्डिसनमा के युज गरिन्छ? एन्ड कन्डिसन अपरेटर युज गरिन्छ। सो एन्ड अपरेटर हेर्नु है कसरी युज गरिन्छ अब रियल लाइफमा। मैले यता if use गरेको छु, अब यसलाई मैले हटाएर तपाईँलाई एकदम म देखाउँछु। स्कलरसिपको एउटा मैले गरेको छु, यसलाई मैले हटाएँ, यो सबैलाई हटाएर, ओके, यसलाई पनि तलको हटाइदिन्छु। ल ल, यसलाई हटाएँ। अब हेर्नुहोस्, एन्ड अपरेटर म के स्कलरसिपको लागि एउटा विद्यार्थीलाई मैले स्कलरसिप दिनु पऱ्यो भने उसको के हुनु पऱ्यो? एटेन्डेन्सी पनि 90% हुनु पऱ्यो, मार्क्स पनि 90%भन्दा माथि हुनु पऱ्यो। यदि दुइटै कन्डिसन म्याच भयो भने उसले के पाउँछ? स्कलरसिप पाउँछ, अदरवाइज not. भने त्यसको लागि एन्ड अपरेसन युज गर्छु। हेर्नु है म इफ है, इफ अब यहाँ मैले के युज गरेँ? एन्ड अपरेसन युज गरेँ। ओके, एन्ड अपरेसन फेरि मैले ओपन ब्राकेट गरेँ। अब यहाँ म कन्डिसन लगाउँछु C2 is greater than or equal to 90 comma C sorry D2, D2 भनेको एटेन्डेन्स सिट आयो है, D2 is greater than or equal to 90%। Okay, attendance पनि 90% हुनु पऱ्यो, मार्क्स पनि 90% ल्यायो भने हैन, he or she will be get scholarship. Okay, यदि के गर्छौँ, yes he can get scholarship. मैले यहाँ के गरेँ, यस पाउँछ यदि छ, सही छ भने, छैन भने नो भनेर लेख्ने, मैले पाउँदैन है। क्लोज ब्राकेट गरेँ, अर्को पनि ब्राकेट गरेँ, ओके। ल हेर्नुहोस् त, अब आइसक्यो है। यस यसले पाउने रहेछ, राम भन्ने केटोले he can get the scholarship when, okay, जब उसले के गर्छ 90% भन्दा माथि उसले के गरेछ अथवा बराबर मार्क्स पनि ल्याएछ, एटेन्डेन्स पनि 90% भन्दा के छ माथि एटेन्डेन्स पनि छ। सो यो यस कन्डिसनमा दुइटै ट्रु छ नि, यो पनि ट्रु छ, यो पनि ट्रु छ, त्यही भएर he will get scholarship. उसले के पाउँछ? स्कलरसिप पाउँछ भनेर बुझ्ने। अब नेक्स्ट कन्डिसनमा होइन ड्र्याग गरौँ, अब यो नै काम गर्छ अरूमा पनि, अरूको लागि नो नो कसैले पनि पाउँदैन। कसैको छ 90% म्याच भएछ, ल यसको त एटेन्डेन्सी त 95 थियो तर मार्क्स कति छ 55, त्यही भएर योले पाउँदैन। यसले यसमा त थियो तर यहाँ छैन, त्यही भएर अब यसलाई पनि 90 बनाउने भने he will get है, 91 बनाएँ मैले। Okay, so yes he can get. Okay, यसरी एन्ड अपरेसन पनि के पाउँछौँ हामी, युज गर्न सक्छौँ। अब अर अपरेटर कसरी युज गर्ने भन्दाखेरि अर अपरेटर भनेको जब एउटा कन्डिसन मात्र म्याच हुँदा पनि के हुन्छ, आउटपुट ट्रु हुन्छ। भन्न खोजेको उसको एटेन्डेन्सी अथवा मार्क्स 90 भन्दा माथि लिएको छ भने he or she will get scholarship होइन। उसले अब स्कलरसिप पाउँछ कस्तो कन्डिसनमा, उसले 90 एउटा पनि म्याच भयो भने उसको जसरी यो म्याच भएछ भने यस कन्डिसनमा पनि उसले के गर्छ, स्कलरसिप पाउँछ। हेर्नु है, चेक गर्नु हो, एउटा कन्डिसनमा पनि खाने भए त्यसले यो पाउँछ। ल मैले युज गरेँ, अब यो हटाइदिएँ मैले, यसमा छ अलरेडी गरेको, यसलाई मैले हटाएँ है। ल हटाएर अब फेरि सुरु गरेँ मैले, इक्वल साइन if अगाडि लगाएँ, if condition मैले अपरेटर बिचमा अर लगाएँ, अर अब C2, okay same माथिकै फर्मुला पहिलाकै फर्मुला युज गर्छौँ, 90 C2 equal to 90 comma D2 greater than or equal to 90, यदि छ होइन यस you will get, छैन no you will not get. ल है। लाइन।
ल, अब यस्तो कन्डिसनमा हेर्नु त, if or पाउँछ भन्यो है। यहाँ हेर्नुहोस् त, यसले के गरेको छ, दुइटै कन्डिसनमा त पाइहाल्ने भयो होइन। यो कन्डिसनमा अब एउटा म्याच भएकोमा पनि पाउँछ कि पाउँदैन है। 55 यता म्याच भएछ, 95 यो म्याच यसले पाउनुपर्छ है। नो भनेको छ, यसमा पाइन्छ। ल ल, नोवालामा पनि पाउनु पऱ्यो है। नोवालामा पनि के हुनु पऱ्यो, पाउनु पऱ्यो। यसले किन नो आयो? If or C4 is greater than equal to 90, D4 is greater than or equal to 90 छ भने पनि एउटा कन्डिसन पनि ट्रु छ भने पाउँछ है। तर यहाँ देखाएन, समवेयर मिस्टेक भएको छ होला। ओके, त्यो हेर्छु है के मिस्टेक भएर रहेछ। एउटा कन्डिसन पनि ट्रु भयो भने पाउनु पर्ने हो है। If or C2 is greater than 90, D2 is greater than 90, C2 and D2, yes, no, okay, should be get. ए यो फेल छ, त्यही भएर होला है। 60 गरेँ है मैले यसलाई। अब 60 कन्डिसनमा हेरौँ है, पास भएछ नि। अब त यो फेल भयो भने त पाउँदैन। ओ still not getting. Okay, still not getting. म फेरि ट्राई गर्छु, कता मिस्टेक भयो। If or 65 pass त भइहाल्छ, यहाँ पनि चेन्ज भएन। अनि 90 राख्दा मात्र पाउँछ, यस हुन्छ त। फेरि एन्ड र अर राखेको मतलब भएन। के छ अरमा पनि हामी हेर्न सक्छौँ। It is not working. ल मैले सपोज 90 यसमा राखेँ, यस हो, यहाँ अहिले मिलेको छ, हेर्नुहोस् त। तर यहाँ मिलेन, किन मिलेन भन्दाखेरि 60 नो should be मिल्नु पर्ने हो, एउटा कन्डिसन म्याच भए मिल्नु पर्छ भनेको छ। यसमा मिलेको छ, हेर्नु है, 90 मार्क्स आएछ, 84 80, ओ सरी, मेरो के मिस्टेक भयो भने मैले पर्सेन्टेज यहाँ राखेको छैन, त्यही भएर मिस्टेक भएको है। ल मैले फेरि यसलाई के गरेँ, यसलाई हटाएर अब म पर्सेन्टेज यहाँ राख्छु है। ल अब मिल्छ है। ओके, ल ल सबैमा मिलेको छ है। अहिले किन मिलेको छ, एउटा कन्डिसन ट्रु छ नि। जसरी यसमा 90, यो त दुइटै ट्रु छ, यसमा एउटा ट्रु छ, यसमा 90 छ, 80 80, यसमा 60 एउटा ट्रु छ, यहाँ 95 आएको छ होइन। एउटामा मात्र ट्रु भयो भने के हुन्छ, सबैमा स्कलरसिप पाउँछ। तर यदि दुइटैमा ट्रु भएन भने पाउँदैन। जसरी यसमा 88 छ, मैले यहाँ पनि घटाइदिएँ, 70 राखेँ होइन, भने अब दुइटै कन्डिसनमा ट्रु भएन भने मात्र पाउँदैन। हेर्नुहोस्, न यसमा मार्क्स 90 माथि ल्याएको छ, न एटेन्डेन्सी छ भने he or she will not get scholarship है, उसले पाउँदैन स्कलरसिप। ओके, ल यो एन्ड अर बुझ्यो होइन। अब हामी एन्ड अर बुझिसकेपछि अब if error, if error भनेको त जब जिरोको कन्डिसनमा यो के गर्नुपर्छ, जसरी C2 divided by D2 comma 0 गरिदिएँ है। यहाँ गरेको चाहिँ फर्मुला राखेको छु मैले। यसलाई इन्ट्री गर्दाखेरि अब C2 divided by D2 गर्दा 93 र 92 गर्दाखेरि यति आउँछ पर्सेन्टेज गर्दाखेरि। यसलाई के गर्ने, ड्र्याग गरेँ, ड्र्याग गरेँ भने यो के आयो एभरेजमा। तर कहिलेकाहीँ यदि जिरो सपोज भएन, एरर आउने कन्डिसनमा के आउँछ, जिरो भनेर आउँछ। हेर्नुहोस् त, यो जिरोले अब जिरोलाई 95ले भाग गर्दाखेरि के आउँछ, एरर आउँछ। एरर आउँछ भने त्यो कन्डिसनमा के हुने भयो, जिरो युज हुने भयो। ओके, त्यही भएर इफ एररको कन्डिसन यहाँ युज हुने भयो। ल, अब लास्ट यो नट हेरौँ त। नटको के छ भने, नट भनेको के बुझ्ने, जस्ट अपोजिट अफ ट्रु छ भने फल्स, फल्स छ भने ट्रु। अब हामी एउटा कन्डिसन चेक गर्छौँ। मैले यसलाई हटाइदिएँ है। कन्डिसन कस्तो चेक गर्छौँ भने not use गरेर, not, okay, not operator use गरेर एउटा कन्डिसन युज गर्छौँ। जस्तै चेक गर्छौँ marks C2, if C2 is greater than 60 होइन छ भने true or equal to, sorry, equal to 60 छ भने ट्रु, अदरवाइज फल्स हुन्छ। ओके, सरी, सी मात्र हाने है, C2। Okay, ल फल्स आयो हेर्नु है, यहाँ ट्रु भएको बेलामा फल्स हेर्नु त। If C2 is greater than or equal to 60, 60 भन्दा माथिको छ, 60 भन्दा माथि भनेको 93 छ, ट्रु छ। यहाँ त के हो, ट्रु हो, किनभने 93 भनेको त 60 भन्दा ठुलो पक्कै पनि हो। सो यहाँ ट्रु हुँदा यहाँ के हुन्छ, फल्स हुन्छ भनेर बुझ्नु। ओके, अब यहाँ मैले जस्ट के गरेँ, ड्र्याग गरेँ। ड्र्याग गर्दाखेरि फल्स ट्रु फल्स, हेर्नुहोस् त। अब ट्रु भएको ठाउँमा चेक गर्छु है, हो यहाँ के छ, फल्स छ, 60 भन्दा ठुलो छ, C2 को मार्क्स छ, छैन नि, यहाँ जिरो छ। जिरो हुँदाखेरि के भयो, यो ट्रु भयो, यो फल्स भयो यताको, यहाँ फल्स हुँदाखेरि यहाँ के भयो, ट्रु भयो है। तर यहाँ ट्रु भयो भने के हुन्छ, यहाँ फल्स हुन्छ। यदि 60 भन्दा माथिको छ भने ट्रु, अदरवाइज फल्स। ल, यो हाम्रो अर अपरेटर, लजिकल अपरेटरहरू कम्प्लिट भयो। यदि कुनै कन्फ्युजन भयो भने कमेन्ट बक्समा राख्नु होला है। अब हामी लुकअप फङ्सनको बारेमा पढ्नेछौँ। लुकअप फङ्सन भनेको के हो हेर्नुहोस् है। हामीसँग एउटा प्रोडक्ट आइडी छ, यो प्रोडक्ट नेम छ, यो प्राइस छ। अब लुकअप फङ्सन भनेको हामी कुनै स्पेसिफिक प्रोडक्टको नेम अथवा प्राइस थाहा पाउनुको लागि लुकअप फङ्सनहरू युज गर्छौँ। फर्स्ट फङ्सन छ हामीसँग भी लुकअप भन्ने है। भी लुकअप भन्ने एउटा के छ हामीसँग फङ्सन छ। अब यो भी लुकअप फङ्सनलाई हामी कसरी गर्ने, कसरी फाइन्ड आउट गर्ने के हो भने भी लुकअप भनेको भर्टिकली लुकअप गर्ने कुनै भ्याल्युलाई कसरी फाइन्ड आउट गर्ने है, त्यो गर्छौँ। यसलाई म हटाएँ, यसलाई हटाएर डिलिट हाने र इक्वल साइन युज गरेर अब यहाँ के गर्छु म भी लुकअप भन्ने फङ्सन म के गर्छु, युज गर्छु है, भी लुकअप। अब भी लुकअपमा के गर्नुपर्छ भने पहिला लुकअपको लागि गर्ने। म सपोज P10, यो P102लाई म के गर्छु, लुकअप गर्छु है, P102। Okay, P102लाई म के गरेँ, लुकअप गरेँ। त्यसपछि टेबल कहाँ कुन कुन टेबलमा लुकअप गर्ने त भन्दाखेरि यहाँदेखिको पुरै यो टेबलमा के गर्छौँ, लुकअप गर्छौँ A to C4सम्म कमा। अब कुन कलममा लुकअप गर्ने त, प्रोडक्ट नेम फाइन्ड आउट गर्ने कि प्राइस? यदि प्राइस फाइन्ड आउट गर्ने हो भने 3 कलममा छ भनेर गर्ने, भर्टिकली हो भने भर्टिकली हामी फाइन्ड आउट गर्ने हो होइन। प्रोडक्टको नेम फाइन्ड आउट गर्नु छ भने केमा गर्ने, 2 गर्ने। सपोज मैले 2 गर्यो भने अब यता के गर्नु छ, फल्स। फल्स भनेको एक्ज्याक्ट भ्याल्यु पाउँछ कि यसले, फल्स ट्रु, ट्रु भनेको एप्रोक्सिमेटली हो, फल्स भनेको एक्ज्याक्टली। ओके, मैले यदि यसलाई एन्ट्री गर्यो भने अब माउस नाम यहाँ आउनुपर्छ है, तर एरर आयो है। हेरौँ किन एरर आयो भन्दाखेरि सरी यहाँ 1 भएको रहेछ, के भयो, एक्सक्लामेसन मार्क्स भएको रहेछ, मैले के अरे 1 गरेँ है। ल, अब यो गर्दाखेरि इन्टर गऱ्यो भने माउस आयो। किन माउस आयो? किनभने मैले प्रोडक्टको नेममा हेरेँ 2। अब हेर्नुहोस् यो 2 को ठाउँमा मैले 3 राख्यो भने त्यसको 1200 प्राइस आउँछ है, प्राइस चेक गर्छु अहिले। ओके, P10 भन्ने यो हो नि, P10 प्रोडक्टको आइडीको अहिले 2 गर्दाखेरि यो दुईटा कलमको बिचको माउस भनेर उसले प्रोडक्ट नेम भन्यो। अब प्राइस थाहा पाउनु पऱ्यो भने 3 हाने, 3 हान्दा इन्टर गऱ्यो भने के आउँछ? प्राइस आउँछ त्यसको है, 1200। हेर्नुहोस् त यसको प्राइस आयो। यो भर्टिकल लुकअप फङ्सनले यसरी काम गर्छ। हामीले कुनै आइडी थाहा भयो भने त्यो आइडीको प्राइस अथवा प्रोडक्ट नेम कसरी फाइन्ड आउट गर्ने भन्ने कुरा ट्याक्कै हामी थाहा पाउन सक्छौँ। त्यस्तै गरेर अर्को एच लुकअप भनेको हरिजेन्टली लुकअप गर्नु पर्यो। अब हरिजेन्टली लुकअप गर्नुको लागि पनि सेम फङ्सनहरू युज गर्छौँ हामी र अलिकति फरक हुन्छ। के गर्छौँ भन्दा म यसलाई हटाइदिन्छु है, यसलाई के गरिदिन्छु, हटाइदिन्छु है, मैले यसलाई हटाएँ। ल अब फेरि मैले यहाँ के गर्छु, इक्वल साइन गरेर एच लुकअप गर्छु। एच लुकअप गरेर यहाँ के गर्छु, अब एच लुकअप गरेर पहिला त कसलाई फाइन्ड आउट गर्ने, अब price product name find out गर्ने कि प्राइस फाइन्ड आउट गर्ने? सपोज प्राइस नै फाइन्ड आउट गर्ने भने प्राइसमा जाने। अब यो हरिजेन्टली लुकअप मात्र गर्ने हो कि यसले भर्टिकली गर्दैन, हरिजेन्टली लुकअप गर्छ। मलाई प्राइस थाहा पाउनु पऱ्यो भने प्राइस नेम राख्छौँ, अनि त्यसपछि कुन टेबलमा थाहा पाउने त है, टेबल भनेको त यो पुरै हो टेबल है, A1 देखि C4 कमा। अब कुन रोमा हामीले थाहा पाउने त भनेको 2 रोमा हो है, 2 रोको प्राइस कति छ त है, 2 रो, ओके कमा फल्स गर्ने, फल्सले एक्ज्याक्ट भ्याल्यु फाइन्ड आउट गर्छ। इन्टर गरेँ मैले, ओके ठ्याक्कै कति आयो हेर्नुहोस् त, प्राइस 2मा गयो जाँदाखेरि 885,000 ठ्याक्कै यसले दियो है। अब ठिक छ, मलाई 3मा गयो भने, 3मा गयो भने कति आउँछ, 1200 आउला है। मैले 3मा गएँ, 1200 ठ्याक्कै आयो है। सो यसरी हरिजेन्टल र भर्टिकल लुकअप पनि हामी गर्न सक्छौँ। अर्को भनेको म्याच गर्नु पर्यो है। अब म्याच भनेको कसरी म्याच गर्ने भन्दाखेरि अब म्याच भनेको पोजिसन पत्ता लगाउने हो कि, जसरी पोजिसन कसरी फाइन्ड आउट गर्ने भने अहिले मैले यसलाई हटाइदिएँ है, यसलाई के गरेँ हटाएँ, ल यसलाई हटाएर म फेरि फर्मुला लेख्छु म्याच। अब म्याच पहिला फर्मुलाको नाम लेख्ने, ओके म्याच। त्यसपछि म्याचमा अब हामीले कुनलाई फाइन्ड आउट गर्ने त, सपोज म्याचमा म ल ठिक छ 1200लाई नै फाइन्ड आउट गर्छु है, सरी 1200लाई फाइन्ड आउट गर्छु। अब कहाँ फाइन्ड आउट गर्ने त, म्याच कोसँग गराउने त, यसैमा यही पुरै यसमा C2 देखि C4 को कुनै म्याच गर्ने है, 12 फाइन्ड आउट गर्ने, कति छ यसको पोजिसन भनेर होइन। गरेपछि त्यसपछि यहाँ के गर्छु, फल्स भनेर राखिदिन्छु। फल्स भनेको एक्ज्याक्ट भ्याल्यु फाइन्ड आउट गर्छु है मैले। ओके गरेँ, हेर्नुहोस् त 2 रहेछ, 1200 कतिमा आयो 2 है। 2 पोजिसन भनेको यो कति पोजिसनमा छ, 2 पोजिसनमा छ भनेको है। ओके सपोज मैले 85 हान्ने है, 85 कति पोजिसनमा छ भनेर 85,000 अथवा 25,000 नै हानौँ है। हेर्नु त 25,000, 2500 मात्र है। इन्टर गरौँ त 3 पोजिसनमा छ, थर्ड 1 2 थर्ड पोजिसनमा छ भनेर फाइन्ड आउट गर्ने हो। यो कतिमा, दुईटा पोजिसनमा छ। यसरी म्याच गर्नको लागि हामी युज गर्छौँ। अर्को छ हामीसँग किवर्ड। ओके किवर्ड सरी यो इन्डेक्स भन्ने, इन्डेक्स भनेको हामीले त्यो के अरे एउटा कलम अथवा रोमा कुन इन्डेक्समा कुन भ्याल्यु छ भन्ने ट्याक्कै फाइन्ड आउट गर्नुको लागि हामी के गर्छौँ, इन्डेक्स युज गर्छौँ। अब त्यो इन्डेक्स युज गर्नुको लागि यहाँ हेर्न सक्नुहुन्छ, यसलाई म हटाएँ, हटाएर यहाँ के गर्छौँ, जसरी सपोज मैले युज गरेँ इन्डेक्स, ओके फर्मुला युज गरेँ। अब केमा इन्डेक्समा फाइन्ड आउट गर्ने भन्दाखेरि यो जसरी मैले योमा के गरेँ इन्डेक्स फाइन्ड आउट गर्ने भएँ। ओके अब कुन पोजिसनको फाइन्ड आउट गर्ने त, 2 अथवा 3, सर मैले टू नै फाइन्ड आउट गरेँ, कुन छ टूमा के छ त त्यो प्रोडक्टको नाम होइन, B2 र B4मा टू भन्ने पोजिसनमा कुन प्रोडक्ट छ त्यो इन्डेक्स फाइन्ड आउट गर्नु पऱ्यो। माउस, टूमा के रहेछ, माउस रहेछ भन्ने बुझेँ है। यसरी के गर्न सकिन्छ, यो लुकअप भ्याल्युहरू पनि होइन फाइन्ड आउट गर्न सकिन्छ। पोजिसन, भ्याल्यु रिटर्न कसरी गर्ने भन्ने कुरा होइन यसरी लुकअप टेबलबाट हामी युज गर्न सक्छौँ। अर्को छ इन्डेक्स र म्याच। अब इन्डेक्स र म्याच तपाईँले घरबाट ट्राई गर्नुहोला। यो मैले फर्मुला यहाँ राखिदिएको छु, एकचोटि कसरी आउँछ, के आउँछ, के हो इन्डेक्स एन्ड म्याच भनेर घरमा ट्राई गर्नुहोला। र आजलाई यति गरौँ। Thank you. अर्को क्लासमा भेटौँला।